यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता। यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता।
रक्षा गर 12 मष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय कुलदेवता टिभीमा स्वागत छ। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ 14वटा ठाउँमा ज्यानजाला 12 मष्ट कुलदेवता बोलाउँदाखेरि आउनुहुन्न। कुलदेवता कुन ठाउँमा बोलाउने, कस्तो ठाउँमा बोलाउने, कुलका नियम र विधि अनि विधान के हुन्, यसका बारेमा आज प्रश्न पार्नेछु। भिडियो स्किप नगरिकन हेरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। लागौँ विषयवस्तुमा। एक नम्बरमा दाजुभाइको घरभन्दा बाहेक दायाँ बायाँ कुल देवतालाई बोलाउनु हुँदैन। 12 मष्टोलाई आउन मान्नुहुन्न, खुसी हुनुहुन्न र उहाँको चित्त बुझ्दैन। जहाँ आफ्नो गोत्र मिल्छ, जहाँ दाजुभाइ हुनुहुन्छ, जहाँ दाजुभाइको चाहिँ विश्वास र दाजुभाइप्रतिको आस्था छ, त्यहाँ के गर्नुहुन्छ, मष्ट कुलदेवता आउनुहुन्छ, नत्र मष्ट कुलदेवतालाई बोलाउनु राम्रो हुँदैन। श्रद्धालु भक्तजन, अर्को रहेको छ धामी वा दाजुभाइले निमन्त्रणा नगरिकन आउनुहुन्न। धामीले निमन्त्रणा गर्नु पर्यो, दाजुभाइले निमन्त्रणा गर्नु पर्यो। समस्या के हो, के को लागि हो, प्रश्न खुलाएर दाजुभाइ र धामीले निमन्त्रणा गर्नुभयो भने मात्रै आउनुहुन्छ, नत्र जहाँ पायो त्यहीँ मष्ट कुलदेवता आउनुहुन्न। यो कुरा बुझिबक्सला। गुरुको घरमा आपत पर्यो भने बोलाउन मिल्छ, अन्त नबोलाउनु होला। गुरुको घरमा आपत विपद पर्यो भने मष्टलाई बोलाउन मिल्छ, जसले कुल उतारिदिएको हो, जो कुलको गुरु हो, जसलाई हामीले गुरु मानेका छौँ, उहाँको घरमा मिल्दछ, अन्त मिल्दैन। जहाँ पायो त्यहीँ गएर बोलाउन मिल्दैन मष्टो। दाजुभाइभन्दा बाहेक अरूको घरमा गएर मष्ट देवता बोलाउन मिल्दैन। जहाँ कुलको आस्था छैन, जहाँ कुलको विश्वास छैन, जहाँ कुलप्रति मलाई समर्पित हुँदैन, त्यहाँ मष्ट कुलदेवता भुलेर पनि नबोलाउनु होला। माताले बोलाएमा मष्ट कुलदेवता कहिले पनि आउनुहुन्न। थान थपना लिएको कुल, दियोबाती खाएको कुल र बलि हाँकेको कुल माताले बोलाउँदैमा कुलदेवता अग्रसर भएर आउनुहुन्न। जहाँ पायो त्यहीँ मठ मन्दिरमा पनि मष्ट कुलदेवतालाई निमन्त्रणा गर्ने बित्तिकै आउनुहुन्न। उहाँको अडिट छ, उहाँको नियम छ। कुल धामी भन्दा अरू धामीले बोलाएमा पनि आउनुहुन्न। जसको बनझाकीले बोलाउनु भयो, वायुको धामी बोलाउनु भयो भने यदि सिस्टममा आफ्नै दाजुभाइ वंशभित्रको धामी हो भने, तेह्र दिने दाजुभाइभित्रको धामी हो भने आउनुहुन्छ। त्योभन्दा बाहिरको धामीलाई उपचार गर्दाखेरि आउनुहुन्न। आफ्नो जातिभन्दा बाहिरी जातिको धामीसँग पनि मष्ट कुलदेवता रमाउनुहुन्न। आफ्नो जातिसँगैको मिल्दोजुल्दो गुरुले बोलायो भने मात्रै आउनुहुन्छ। त्यो पनि गुरु मानेको हो भने, नत्र थान थप्न लगाएको मात्रै कुरा गरेको छु मैले, आलो काँचोको लागि मैले कुरा गरिनँ। थान थप्न लगाएर बलि खाएको मष्टको धामीमा जहाँ पायो त्यहीँ कुलदेवता चढ्नुहुन्न। सजन अर्को रहेको छ, कुलदेवताको चित्त नबुझेमा जहाँ पाए त्यहीँ आउनुहुन्न। घरमा फोहोर छ अथवा चाहिँ त्यो घरमा शुद्ध छैन, त्यो घरमा चाहिँ विश्वास छैन, त्यो घरमा चाहिँ मष्टको बारेमा चाहिँ त्यति धेरै विश्वास गर्नुहुन्न भने जहाँ पाए त्यहीँ मष्ट कुलदेवता आउनुहुन्न। जुन धामी नियममा बसेको छैन, जुन धामी आचारमा बसेको छैन, जे पाए त्यही खाइदिएको छ त्यो दिन, अथवा तपाईँको चाहिँ कतै लसपस छ भने मष्ट देवता आउन पनि गाह्रो मान्नुहुन्छ। जुन धामीले वीर खेल्ने, जुन धामीले मसान खेल्ने निमन्त्रणा गरिदिनु भयो भने मष्ट कुलदेवता आउनुहुन्न। जुठो परेको ठाउँ, सुत परेको ठाउँमा मष्ट कुलदेवता कहिले पनि आउनुहुन्न। घरमा फोहोर छ, जता पाए त्यतै घर फोहोर छ भने त्यो घरमा मष्ट आउनुहुन्न। छेत्री बाहुन हो यदि बोलाएको छ भने मदिरापान जता पाए त्यतै सेवन गरेको छ भने त्यो घरमा आउनुहुन्न। आमा दिदीबहिनी महिनावारी भएको बेलामा पनि अथवा 5 दिन नभइकन बोलाइदिनु भयो, त्यहाँ केही लसपस छ भने मष्ट देवता आउनुहुन्न। श्रद्धालु भक्तजन, मष्ट देवताको नियम, मष्ट देवताको विधि, मष्ट देवताको विधानता छ र जहाँ पाए त्यहीँ थान थप्न लगाएको मष्टो, दियोबाती खाएको मष्टो, बलि खाएको मष्टो जहाँ पाए त्यहीँ आउनुहुन्न, जुन पाए त्यही ठाउँमा आउनुहुन्न। मष्ट देवतालाई बोलाउँदाखेरि नियम, तरिका, विधि र विधानताले बोलायो भने मात्रै आउनुहुन्छ। यो कुरामा बुझिबक्सला। नयाँ कार्यक्रममा आउने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य मणि बिदा हुन्छु। सबैको जय होस्। 12 मष्ट कुलदेवता।